हेलो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। आज मैले फेरि अर्को पदवर्गभित्रको सर्वनामको बारेमा केही जानकारी दिन गइरहेको छु। पदवर्ग अथवा शब्दवर्गको बारेमा हामीले अघिल्लो भिडियोमा जानिसक्यौँ। पदवर्गको मध्ये 9वटा प्रकारहरू हुन्छन् भन्ने अनि त्यसको पहिलो पद नाम पदको बारेमा पनि हामीले अघिल्लो भिडियोमा जान्यौँ। हामीले यहाँ चाहिँ आज दोस्रो नम्बरको सर्वनामको बारेमा जान्दैछौँ। सबभन्दा पहिला सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, त्यो, यो आदि सर्वनामहरू हुन्। अब सर्वनामहरूको प्रकारहरू के के हुन् त? अब सर्वनामहरूलाई पनि 5 प्रकारमा विभाजन गर्न सकिन्छ। नम्बर 1 मा पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम भित्र पनि फेरि छुट्टै छुट्टै उसहरू वर्ग हुन्छ। यसको पनि 3वटा भागमा विभाजन गरिएको हुन्छ पुरुषवाचक सर्वनामलाई पनि। सबभन्दा पहिला त कुनै वक्ता, श्रोता अथवा कुनै कुराकानी गरिने विषय अथवा वस्तुलाई हामीले पुरुष भनिन्छ। यसमा चाहिँ प्रथम पुरुष अनि द्वितीय पुरुष अनि तृतीय पुरुष गरेर 3 प्रकारका पुरुषहरू हुन्छन्। अब यसको बारेमा विस्तृत जानकारीको लागि फेरि पुरुषको अर्को भिडियोमा बनाउला। प्रथम पुरुषमा म, हामी, द्वितीय पुरुषमा त, तिमी, तपाईँ, हजुर आदि पर्दछन्। त्यसरी तृतीय पुरुषमा ऊ, उनी, उहाँ, तिनीहरू, उनीहरू, त्यो, यिनीहरू चाहिँ तृतीय पुरुष भयो। अनि प्रथम पुरुषले चाहिँ म र आफू अथवा हामी भन्ने बुझाउने भयो भने द्वितीय पुरुषमा त, तिमी, तपाईँ, यो प्रथम पुरुष भनेको बोल्ने व्यक्ति वक्ता भयो, द्वितीय पुरुष भनेको सुन्ने व्यक्ति भयो, अनि तृतीय पुरुष भनेको कुराकानी गर्ने विषय वा वस्तु अथवा व्यक्ति भन्ने बुझ्ने भयो। यसरी प्रथम पुरुषलाई हामीले 3 प्रकारमा विभाजन गर्न सकिन्छ, के अरे पुरुषवाचक सर्वनामलाई 3 प्रकारमा विभाजन गर्न सकिन्छ। त्यसै गरी नम्बर 2 मा दर्शकवाचक नाम, दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम भन्नाले कुनै व्यक्ति वा वस्तुलाई टोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। यो पनि फेरि टाढा बुझाउने र नजिक बुझाउने अथवा निकटवर्ती र दूरवर्ती भन्ने हुन्छ। टाढा बुझाउनेमा चाहिँ, नजिक बुझाउनेमा चाहिँ यो, यिनी, यी, यहाँ आदि हुन्छन् भने टाढा बुझाउनेमा त्यो, तिनी, उनी, ऊ, उहाँ, यिनीहरू चाहिँ टाढा बुझाउने के अरे दर्शकवाचक सर्वनामहरू भए। अब त्यस्तै गरेर अर्को 3 नम्बरमा चाहिँ सम्बन्धवाचक सर्वनाम। अब सम्बन्धवाचक सर्वनाम भन्नाले एक अर्कासँग सम्बन्ध स्थापना गर्ने अथवा एउटा व्यक्ति र अर्को व्यक्तिको अथवा कुनै एक चिज र अर्को चिजको सम्बन्ध देखाउनेलाई नै सर्वनाम के अरे सम्बन्धवाचक सर्वनाम भनिन्छ। अब यसमा चाहिँ जो, जे, जुन अथवा जो जो, जे जे यस्ता शब्दहरू पर्दछन् जसले चाहिँ एक अर्का बीच सम्बन्ध देखाएको हुन्छ। यस्ता जुन, जुनसुकै, जेसुकै, जस्तोसुकै, जे जे यस्ता शब्दहरू चाहिँ के अरे सम्बन्धवाचक सर्वनाम हुन्। त्यस्तै गरेर 4 नम्बरमा चाहिँ प्रश्नवाचक सर्वनाम।
प्रश्नवाचक सर्वनाम भन्दा बित्तिकै यसले चाहिँ कुनै कसैलाई प्रश्न गर्दाखेरि आउने शब्दहरू भन्ने भनिन्छ। जस्तै यो चाहिँ के, को, अनि कुन अथवा कोही अनि केही आदि शब्दहरू प्रश्नवाचक सर्वनाम हुन्। यिनीहरू चाहिँ प्रश्नवाचक सर्वनाम भनेर यो वाक्यमा प्रयोग भएका शब्दहरूको पहिचान गर्दाखेरि यी शब्दहरू आयो भने यिनीहरू के हुन्, प्रश्नवाचक सर्वनाम हुन् भन्ने बुझ्नु पर्यो। त्यसरी 5 नम्बरमा चाहिँ हामीले 5 नम्बरमा निजवाचक सर्वनाम। अब यो निजवाचक सर्वनामलाई चाहिँ अब यता प्रथम पुरुषमा पनि राखेको पाइन्छ हामीले कुनैमा। प्रथम के अरे पुरुषवाचक सर्वनामकै प्रथम, द्वितीय, तृतीय र निजवाचक भनेर राखेको पाइन्छ भने कतै कतै चाहिँ पाँचवटा प्रकार बनाएर निजवाचक भन्ने सर्वनाम भनिएको पाइन्छ। निजवाचक सर्वनाममा चाहिँ आफै अनि आफू, स्वयं यस्ता शब्दहरू निजवाचक सर्वनामहरू हुन्। अब यो पदवर्गको दोस्रो पद सर्वनामको बारेमा चाहिँ सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने हो। अनि यसका प्रकारहरू चाहिँ 5 प्रकारका हुन्छन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, त्यसै गरेर निजवाचक सर्वनाम। अब यसको एउटा उदाहरणको रूपमा जस्तो कि राम विद्यालय जान्छ, ऊ विद्यार्थी हो भन्नु पर्यो भने यहाँनिर यो राम भन्ने नाम भयो भने यो नामको सट्टामा यो ऊ प्रयोग भयो। त्यही भएको हुनाले यो रामको सट्टामा प्रयोग भएको हुनाले यो ऊ के भयो त? सर्वनाम भयो। यसरी नामको सट्टामा प्रयोग हुने शब्दहरूलाई नै हामीले सर्वनाम भनिन्छ। सर्वनामहरू जहिले पनि नामको सट्टामा आएका हुन्छन्। यसरी नै घरमा को आयो भन्दाखेरि यो को पनि सर्वनाम हुने भयो। त्यसरी नै आफ्नो काम आफै गर्नु पर्छ भन्दाखेरि यो आफै पनि के भयो? सर्वनाम भयो। यसरी हामीले सर्वनाम भनेको जहिले पनि नामको सट्टामा आउने भयो। सर्वनामका प्रकारहरू 5 प्रकारका हुन्छन् भन्ने कुरा चाहिँ हामीले आजको यो भिडियोमा जान्यौँ। अब यो बाहेक फेरि मैले अब अर्को भिडियोमा चाहिँ विशेषण र विशेषण भनेको के हो, विशेषणका प्रकारहरू कति प्रकारका हुन्छन् भन्ने बारेमा लिएर आउनेछु। आजलाई भने यो सर्वनाम भनेको के हो र यसका प्रकारहरू के के हुन् भन्ने आजको भिडियो यति नै। हवस् त, धन्यवाद।